दर्शकवृन्द नमस्कार, म हेमलाल घरती मगर। पछिल्लो समय भर्खरै मात्र सम्पन्न भएको एकदमै चर्चित सबैले मन पराइएको reality show The Voice of Nepal season 3 का विजेता किरण गजमेरले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै किरण गजमेरले उक्त कुरा जानकारी दिएका हुन् र यसै सेरोफेरोमा रहेर मैले छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ आउनु भएको छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरेर अगाडि आउने बेल आइकन दबाएर अलमा क्लिक गरिदिनुहोला। किरण गजमेरले आफ्नो फेसबुकमा यसरी लेखेका छन्, नमस्ते सम्पूर्णमा। देश तथा विदेशमा छरिएर बस्नुभएका नेपालीपन बाँचिरहनुभएका हामीलाई माया गर्नुहुने सम्पूर्ण मेरा आदरणीय आफन्तजनहरूमा नमन गर्न चाहे। हजुरहरूले नै धेरैभन्दा धेरै माया, आशीर्वाद र भारी मत दिएर the voice of नेपालको ताजको हकदार बनाइदिनु भएपछि आफूलाई एकदमै भाग्यमानी ठानेको छु। ताजको हकदार बनाइदिनु भएपछि मेरो जन्मथलो झापाको खुदनाबारी गएर आफू जन्मिएको माटोसँग खुसी साट्ने मौका पाएँ। त्यसै सिलसिलामा पूर्वको प्रदेश नम्बर 1 का सम्माननीय मुख्यमन्त्रीज्यूले उहाँकै कार्यकक्षमा बोलाएर आशीर्वाद अनि सम्मान दिनुभयो। त्यो कुराले म एकदमै धेरै हर्षित छु र उहाँको शुभकामनाका शब्दहरूले मेरो लागि प्रेरणा बनेको छ। धेरै धन्यवाद दिन चाहन्छु डिएसपी रामेश्वरज्यूलाई पनि उहाँको सम्मान र आशीर्वादको लागि। र आज पनि देशकै प्रमुख व्यक्तित्व अथवा भनौँ देशकै अभिभावक सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले आफ्नो कार्यकक्ष शीतल निवासमा आमन्त्रण गरी म उदाउँदै गरेको सङ्गीतको विद्यार्थीलाई सम्माननीय राष्ट्रपतिज्यूले बधाई शुभकामना साथै उहाँसँग छोटो भलाकुसारी गर्न पाउँदा मैले आफूले आफूलाई संसारकै भाग्यमानी मानिसहरू मध्ये एउटा आफूलाई पनि ठानेको छु। यो हौसला र शुभेच्छाका शब्दहरूले मसँगै हामी सम्पूर्ण नेपाली भाषी भुटानीहरूलाई उहाँले सम्मान स्वरूप दिनुभएको भन्ने लागेको छ मलाई र हाम्रो लागि यो ठुलो सम्मान हो। साथै अबको मेरो साङ्गीतिक यात्रा आगामी चुनौतीहरूमा उहाँको माया, सम्मान र आशीर्वादलाई सिरोपर गर्दै नेपाली साङ्गीतिक क्षेत्रमा अनुशासित र मेहनती भएर अघि बढ्नेछु। यो सबै सम्भव त सिर्फ आदरणीय मेरा भगवान रूपी दर्शक श्रोता तपाईँहरूकै माया र आशीर्वादले नै हो। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो खुसी हजुरसँग बाँड्न चाहे। धन्यवाद भनेर किरण गजमेरले आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन् र तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो भिडियोबाट म तपाईँहरू माझबाट म हेमलाल घरती छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।